आजभोलि एउटा नारा उठ्ने गरेको छ कि भनौँ न विज्ञलाई मन्त्री बनाउने, संसदभन्दा बाहिरको मान्छेलाई मन्त्री बनाउने। तर नेपाल संसदीय व्यवस्थामा छ नि, हैन? संसदीय व्यवस्थामा हुँदै गर्दाखेरि प्रत्येक मन्त्रीहरू चाहिँ संसदप्रति उत्तरदायी हुन्छन् र संसदले चाहिँ जनताको शक्ति चलाउने हो नि त। यो अवस्थामा संसदभन्दा बाहिरको व्यक्तिलाई भनौँ न मन्त्री बनाउनु नै हुँदैन। Why? Because ऊ त चुनाव जितेर आउनु पर्दैन, ऊ त जनताप्रति उत्तरदायी हुँदैन, उसले त जस्ता खालका नियम ल्याइदिए पनि हुन्छ नि त। यदि विज्ञलाई ल्याउनु नै छ भने पार्टीले समानुपातिकमा राखेर उसलाई किन नलिएर आउने? समानुपातिकमा चाहिँ ओहो हारेर हुर्रे खालकालाई ल्याउने अनि त्यसपछि मन्त्री बनाउनेलाई चाहिँ विज्ञका खालका कुरा गरेर हुन्छ। अह, यो कुराले चल्दैन। हामी जुन व्यवस्थामा छौँ अथवा भनौँ न हामी जुन एउटा प्र्याक्टिसमा चल्दै आइरहेका छौँ, हाम्रो जस्तो भूराजनीतिक अवस्था छ हो, यसका कारणले गर्दा पनि मन्त्रीहरूलाई संसदप्रति उत्तरदायी बनाउनुपर्छ र मन्त्रीहरूलाई जनताप्रति उत्तरदायी बनाउनुपर्छ। हो, त्यही भएर बरु जो चाहिँ निर्वाचित गरेर पठाइएका सांसदहरू छन् नि, ती सांसदहरू नै विज्ञ किन नरोज्ने? र अर्को भनेको के विज्ञले सदैव सही फैसला गर्छ? एकचोटि याद गरौँ न, केपी ओलीले त युवराज खतिवडा ओहो गभर्नरलाई भनेर राखेका थिए नि, तर नेपाली जनताको कस्तो ढाड सेक्ने काम तिनले गरे। तर त्यही ठाउँमा जो चाहिँ विष्णु पौडेल अब एक हिसाबले जो चाहिँ इकोनोमीमा त्यति राम्रा थिएनन् अथवा इकोनोमीका विद्यार्थी होइनन्, तिनले आएर त नेपालको अर्थतन्त्रलाई सुधार्ने कार्य गरेका हुन् नि त। हो, यसैमा हामीले के हेर्नुपर्छ त भन्दाखेरि विज्ञ आउँदैमा सबै कुरा सुल्झिने होइन, तर त्यस्ता व्यक्ति जसले चाहिँ सिस्टम बसाल्न सक्छन्, त्यस्ता व्यक्ति जसले चाहिँ भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात गर्न सक्छन्, हो त्यस्ता व्यक्ति आयो भने चाहिँ नेपालको छिटो विकास हुन सक्छ। भनौँ न पुँजीगत खर्च बढाउने खालका व्यक्ति आइदियो भने त हामीलाई सकिहाल्यो नि। एउटा मन्त्रालयले एराउन्ड भनौँ न एउटा बिल अथवा एउटा चेक पास गरिदिनलाई 6-7 महिना लगाउने ठाउँमा 1-2 हप्तामा त्यो पास गरिदियो भने त सकि नै हाल्यो नि। नेपालको एउटा आर्थिक उसको रफ्तार त बढिहाल्छ नि। मन्त्रालयमा विज्ञ ल्याउने भनेको कुरा सायद वाहियातै लाग्छ र संसद बाहिरबाट यदि मन्त्री बनाउने कुरा चल्दैछ भने त्यो नेपाल राज्यको लागि चाहिँ असाध्यै नै घातक मात्र हुनेछ।